निश्रित भएको छ वर्णाक्षर र वेदमाता, देवनागरी लिपि भनेको वेदमाता हुनुहुन्छ र यो महाशक्तिलाई समाप्त पारेर नेपाल र नेपालीको अस्तित्वलाई एकसाथ माटिया मेट पार्ने यो जुन अत्याचार भएको छ, यो अत्याचारका सम्बन्धमा प्रत्येक जिउँदा नेपालीहरू जागौँ, प्रत्येक जिउँदा नेपालीहरू बिम्झौँ भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यो महान कार्यक्रममा विश्व हिन्दु महासंघ राष्ट्रिय समिति, पूर्व सुरक्षाकर्मी नेपाल, उहाँहरूको चाहिँ ठुलो भूमिका छ र सम्पूर्ण मेचीदेखि महाकालीसम्मका कानुन व्यवसायीहरूले यसलाई आवाज उठाइरहनु भएको छ। र अहिले जापानमा हुने नेपालीहरू, फ्रान्समा बसेका नेपालीहरू, बेलायतमा बसेका नेपालीहरू, अस्ट्रेलियामा बसेका नेपालीहरू, डेनमार्कमा भएका नेपालीहरू, क्यानाडामा भएका नेपालीहरू र अरब देशमा भएका सम्पूर्ण नेपालीहरूले एकसाथ आवाज उठाइरहनु भएको छ। हामीले रेमिट्यान्स तिरेर रगत र पसिनाका धारा बगाएर हामीले नेपालमा बस्ने नागरिकहरूलाई रेमिटेन्स पठाएका छौँ। तर नेपालमा भएको नेपाली शासकहरूबाटै नेपाल र नेपालीको अस्तित्व मेटाइन्छ भने हामी त्यसका विरुद्ध सम्पूर्ण विश्वका नेपालीहरू भाषा रक्षाको निम्ति जाग्नेछौँ, उठ्नेछौँ भनेर उहाँहरू जागिरहनु भएको छ। र हामी देशभित्र भएका नेपालीहरू पनि आफ्नो भाषाको निम्ति जागौँ, आफ्नो भाषाको निम्ति बिम्झौँ र आफ्नो अस्तित्व र महत्त्वको निम्ति हामीले नै केही गर्नुपर्छ भन्ने भावनाका साथ म अब केही शब्द बोलिदिनु हुन पूर्व मन्त्री परम आदरणीय रामचन्द्र अधिकारीज्यूलाई अनुरोध गर्दछु। उहाँ विश्व हिन्दु महासंघ नेपाल राष्ट्रिय समितिका अध्यक्ष हुनुहुन्छ, रामचन्द्र अधिकारीज्यू।
धन्यवाद हाम्रो अधिवक्ता रामेश्वर राउत। अब उहाँले एउटा भाषा सम्बन्धी आन्दोलन धेरै चाहिँ पहिलेदेखि यसलाई अगाडि बढाइरहनु भएको उहाँको टिमले, अनि आज अब उहाँले पनि एउटा आयोजना गरेको कार्यक्रममा हाम्रो पनि सहभागिता जनाउँ, उहाँलाई पनि हामी साथ दिउँ, यत्रो एउटा चाहिँ राष्ट्रिय अभियानमा लाग्नु भएको छ भनेर आज हामी पनि हाम्रो संस्थाको पदाधिकारी साथीहरू जे जति हामी छोटो समयमा हिजो बेलुका मात्रै हामीले सरसल्लाह गऱ्यौँ, अनि अब छोटो समयमा साथीहरूले जे जति खबर भयो आज हामी थोरै यहाँ प्रतिनिधिमूलक रूपमा आएका छौँ। तर के भन्दा हामीले पनि छुट्टै आयोजना गरेर एउटा ठुलो कार्यक्रम पछि हामी गर्न सक्छौँ। आजलाई चाहिँ एउटा सहभागितालाई हामी उहाँसँग चाहिँ सहभागितालाई आएका छौँ। हाम्रो गुरु हुनुहुन्छ व्यासाचार्य गुरु, हाम्रो युवा सङ्घको अध्यक्ष भाइहरू, हाम्रो मातृशक्तिको के अरे संयोजक लगायत हाम्रो महासचिव, हाम्रो पण्डितजी, हाम्रो सनातन सम्पदाको चाहिँ एउटा सचिव लगायतका हामी पदाधिकारीहरू छौँ। र हामीले चाहिँ के भन्दा यो सनातन धर्म संस्कृतिसँग जोडिएको यो हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो धर्म, सनातन, ती सबै कुरा हाम्रा एक आपसमा जोडिएका छन् र नेपालीहरूको सिङ्गो परिचय भनेकै हाम्रो भाषा हो। त्यस कारण यो भाषालाई समाप्त पार्नको लागि जुन खालको एउटा षड्यन्त्र भएको छ, हिजो 46 सालमा प्रजातन्त्र प्राप्तिको आन्दोलनको विरोध गर्नेहरूले देश छोड्न परेको थियो। जसले प्रजातन्त्रको विरोध गरेको त्यसले यहाँ देशमा बस्न नसकेर देश छोड्न परेको थियो। यो हाम्रो नेपाली सनातन धर्म संस्कृति र हाम्रो भाषा यसको विरोध गर्ने दलालीहरूले एक दिन यो देशको धरतीमा नटेकेर हावामा हिँड्नेहरू एक दिन भाग्नुपर्ने छ।
ल यहाँ बसेर लाइन बसेर।
यो धरतीमा उभिएर नेपाली राष्ट्रियता, नेपालको माटो, यसको सनातन संस्कृतिलाई जोगाउने अभियानमा हामी कृतसङ्कल्प छौँ। हामी यसमा लागि पर्नेछौँ र यो हाम्रो भाषा, धर्म, संस्कृति सम्पूर्ण हाम्रो जोडिएका चिज हुन्। हाम्रो अस्तित्वसँग, हाम्रो सार्वभौमसँग, हाम्रो स्वाभिमानसँग, हाम्रो स्वतन्त्रतासँग जोडिएका यी चिजहरूलाई हामी नष्ट भ्रष्ट हुन दिँदैनौँ। यिनलाई जोगाउनुको लागि हामी तन मन धन ज्यान दिएर हाम्रा साथीहरू लाग्नुहुनेछ। पत्रकार मित्रहरू, हाम्रो सागर थापाजीले यो अभियानमा धेरै चाहिँ अगुवा भएर काम गरिरहनु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र रामेश्वर राउत लगायत सम्पूर्ण यो अभियन्ता साथीहरू हुनुहुन्छ। हाम्रो गुरुदेवहरूको आशीर्वाद, उहाँहरूको साथ हामीसँग छ। हामी अरू फेरि परिआयो भने देशैभरिका दिदीबहिनी दाजुभाइलाई जुटाएर एउटा बृहत यहाँ चाहिँ र्याली सम्मेलन एउटा विरोध पनि गरी हामी गर्न सक्नेछौँ। आज यो सिम्बोलिक रूपमा, एउटा साङ्केतिक रूपमा हामीले आज यो कार्यक्रमलाई संक्षिप्त रूपमा आयोजना गरेका हौँ। भोलिका दिनमा यसलाई हामी सशक्त रूपमा अगाडि बढाउनेछौँ र यो अभियानलाई पूर्णता दिनुपर्छ। र यो जुन अङ्ग्रेजीमा लेख्ने जुन नेम प्लेट छ त्यो अङ्ग्रेजी नेम प्लेट राखेका गाडीहरू र त्यो नम्बर प्लेटहरूलाई भोलि यिनीहरूले अटेर गर्छन्, टेर्दैनन् र हेप्न खोज्छन् भने त्यस्ता गाडीहरू कुच्याउने र नम्बर प्लेटहरू फ्याँक्ने त्यो पनि साहस हामी भोलि गर्नेछौँ। त्यसको लागि हामी अगाडि बढ्नेछौँ। तर समयमा हामीले शान्तिपूर्ण तरिकाले सुझाव दिएका छौँ, तुरन्त यो अङ्ग्रेजी प्लेट हटाएर देवनागरीमा नेपाली भाषामा लेख्ने जुन हाम्रो परम्परादेखि आएको पद्धति छ त्यसलाई कायम राखियोस् भन्ने हाम्रो जोरदार माग हो।
यो बढाउनु डमरू घन्टा बजाउन डमरू।
दर्शक महानुभावहरू, वास्तवमा दिव्योपदेशमा पृथ्वीनारायण शाहले बुढा मरै भाखा सरै भनिया छ। र यो भाषा भन्ने कुरो के हो भने हरेक मुलुकको आफ्नो निरन्तरता हो र हरेक देशमा आज जापानमा जापानिज भाषा चल्छ, चीनमा आफ्नै चाइनिज भाषा चल्छ, नेपालमा चल्ने भाषा भनेको नेपाली भाषा र नेपाली अक्षरहरू, जुन अक्षरहरू वेद पुराणमा पनि ती अङ्कहरू र अक्षरहरू छन्। र खास गरिकन नेपालका सीमाहरू, अभिलेखहरू, ताम्रपत्र, भोजपत्र, ताडपत्रदेखि लिएर हाम्रा जति सीमाहरू र जति हाम्रा अभिलेखालयहरू छन् ती सबै देवनागरी लिपिमा छन्। यदि नेपाली भाषा हरायो भने भोलि आउने पुस्ताले हाम्रो सिमाना नचिन्न सक्छ। हाम्रा बुद्ध दर्शनका, हाम्रा अद्वैत दर्शनका, हाम्रा पूर्वीय दर्शनका र नेपालको इतिहास सारा नेपाली भाषामा लेखिएको छ। यदि भाषा मेटियो भने त्यो सम्पूर्ण इतिहास मेटिन जाने हुनाले हाम्रो यो कसैका विरोधको आन्दोलन होइन, हाम्रो यो नेपालीहरूको भाषामाथिको अस्मितामाथि जुन प्रहार भइराखेको छ, अब यसलाई आज हामीहरूले सामान्य रूपमा एउटा सुझावका रूपमा, सन्देशका रूपमा हामीहरूले यी कुराहरू राखी छोडेका छौँ। भोलि यदि हामी आन्दोलनमा आउनु पर्यो भने एउटा विशाल ठुलो बाढ आउन सक्छ। नजर गरेर वर्तमान सत्तामा बस्ने व्यक्तिहरूले यो कुरालाई साह्रै मनन गरेर हाम्रो भाषालाई समाप्त पार्ने, हाम्रा अङ्कहरू समाप्त पार्ने यो षड्यन्त्र बिल्कुल बन्द गर्नुपर्छ र हाम्रो भाषा, संस्कार, संस्कृति, हाम्रा अभिलेख, हाम्रा पुरातत्व विभागमा भएका सारा ग्रन्थहरू नेपाली भाषामा भएको हुनाले र हाम्रा सिमाना समेत आजसम्म कुनै भाषामा लेखिएको छैन, मात्र नेपाली भाषामा छ। सीमाको सुरक्षादेखि लिएर सारा अभिलेखको सुरक्षाका लागि पनि नेपाली भाषालाई र अङ्कलाई लोप हुन दिनु हुँदैन भन्ने हाम्रो मान्यता छ। हाम्रो मान्यता भनेको विश्वका नेपालीहरूले यो चाहिराखेका छन्। हठात जबरजस्ती यो काम यदि गरियो भने भोलि वास्तवमा यो भाषामा यदि कसैले छेडो भने यो भयानक ठुलो आन्दोलन, यसले भयावह रूप लिन सक्छ। त्यसो हुनाले समयमै सचेत भएर यस्तो दुष्कर्म नगर्नको लागि आज हामी आह्वान गर्न गइराखेका छौँ। आदरणीय रामेश्वरजीले बोलिसक्नु भएको छ। विश्व हिन्दु महासङ्घका हाम्रा आदरणीय सभापतिज्यू, पूर्व स्वास्थ्य मन्त्री डाक्टर रामचन्द्र अधिकारीजीले साह्रै राम्रो आफ्नो उद्गार भावना व्यक्त गरिसक्नु भएको छ। यिनै मङ्गलमय भावनाको साथसाथमा समयमै सचेत हुनको लागि हामी आग्रह गर्न चाहन्छौँ। हामी आन्दोलनमा उत्रिनु नपरोस्, समयमै बुद्धि पुर्याएर यो गलत काम गर्नबाट तत्काल नेपाल सरकार चाहिँ सचेत भएर यो जुन नेपाली अङ्कका प्लेटहरूलाई हटाउने, नेपाली भाषालाई नै हटाउने जुन काम भइराखेको छ यसलाई बन्द गर्नुपर्छ। यतिकैमा मेरो वक्तव्य म टुङ्ग्याउन चाहन्छु। आदरणीय मिडियाकर्मी मित्रहरू सबैलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। हाम्रा अभियन्ता, हाम्रो थापा भाइ प्रभृति हाम्रा विश्व हिन्दु महासङ्घका सबै पदाधिकारीहरू, आदरणीय मित्रहरू, दिदीबहिनीहरू जो जो आउनुभएको छ यहाँहरू सबैप्रति हामी आभार एवं धन्यवाद ज्ञापन गर्दै मेरो वक्तव्यलाई म यत्तिकैमा बिट मार्न चाहन्छु। सबै सञ्चारकर्मीहरूलाई अब यो आन्दोलनमा, यो अभियानमा साथ दिनको लागि हामी आग्रह गर्दछौँ। धन्यवाद।